नमस्कार दर्शकवृन्द, अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। बामदेवको एक निर्णय, तीनतिर निशाना, युवराज, ईश्वर र बादललाई झड्का। अन्तत नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष समेत रहेका नेता बामदेव गौतम सङ्घीय संसदको सांसद हुने चाहना पूरा भएको छ। प्रतिनिधि सभाको गत निर्वाचनमा बर्दिया 1बाट पराजित गौतमलाई राष्ट्रिय सभामा लैजान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमति भएसँगै संसद छिर्ने उनको इच्छा पनि पूरा हुने भएको हो। गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने रिक्त एक सिटमा लैजाने निर्णय सरकार र नेकपाले गरिसकेको छ। पार्टी विवाद समाधान कार्यदल प्रतिवेदन कार्यान्वयन र गौतमको संसद यात्रा तय भएसँगै सत्तारूढ नेकपाको आन्तरिक सत्ता समीकरण नयाँ ढङ्गले मोडिने परिदृश्यहरू देखिन थालेका छन्। यस क्रममा सरकारका मन्त्रीहरूको फेरबदलदेखि पार्टीका साङ्गठनिक कामले तीव्रता पाउने मात्रै नभएर सिङ्गो नेपाली राजनीति नै एकपटक तरङ्गित नहोला भन्न सकिन्न। यसै सिलसिलामा सरकारमा रहेका केही अनुहार बाहिरिने र नेकपाका अन्य केही नेताले सरकारमा जाने मौका पाउनेछन्। किनभने नेकपा सचिवालय बैठकले पार्टी र सरकारका काम थप प्रभावकारी बनाउने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा हुने मन्त्रीपरिषद फेरबदलका क्रममा यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीकै नजिक र विश्वासपात्र बनेर काम गरेका केही मन्त्रीहरूलाई झड्का लाग्ने निश्चित छ। यो झड्काले अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडादेखि रक्षा तथा उपप्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल समेतलाई प्रभाव पार्ने सङ्केत देखिएको छ। नेता गौतम राष्ट्रिय सभा प्रवेशपछि सांसदको भूमिकामै चित्त बुझाएर बस्लान् भनेर कसैले विश्वास गरेका छैनन्। लो प्रोफाइलमा बस्न नचाहने गौतमको स्वभावले गर्दा नै उनको अबको लक्ष्य भनेको सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु हो भनेर पार्टीकै कतिपय नेताले आकलन गरिसकेका छन्। त्यसो त उपप्रधानमन्त्रीको जिम्मेवारी यसअघि नै सम्हालिसकेका गौतमले आफूलाई प्रधानमन्त्रीको दावेदार बताउने गर्दछन्। पार्टीले यसअघि नै उनलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरे पनि उनले राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने शर्त राखेर आफ्नो राजनीतिक महत्वाकांक्षा प्रस्ट्याइसकेका थिए। पार्टीभित्रै सरकार अलोकप्रिय बनेको, पार्टीका कतिपय नेताहरूले खुलेरै प्रधानमन्त्रीको राजीनामा माग गरेको केही महिना अघिको परिस्थितिलाई स्मरण गर्ने हो भने पनि जनतामा नेकपा नेतृत्वको सरकारको छाप कस्तो छ र पार्टीका नेताहरूले सरकारलाई कसरी मूल्याङ्कन गरेका छन् भन्ने प्रश्न बुझ्न सकिन्छ। यस्तो अवस्थामा बामदेव गौतमलाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिएर सरकारमा सामेल गर्ने र महत्त्वपूर्ण विषयमा मात्र प्रधानमन्त्री ओलीले ध्यान दिने गरी जिम्मेवारी बाँडफाँड भएमा धेरैले आश्चर्य मानिरहनु नपर्ने पार्टीका नेताहरू बताउँछन्। वर्तमान मन्त्री परिषदमा प्रधानमन्त्री ओलीलाई ओभरलोड हुने गरी जिम्मेवारी लिन सक्ने मन्त्रीको कमी बालुवाटारले महसुस गरिरहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेललाई त्यो भूमिकामा उतार्न खोजेको भए पनि विभिन्न काण्डमा मुछिएका कारण पछिल्लो समय उनलाई सरकारले जिम्मेवारीबाट झिकेर पार्टीको जिम्मेवारीमा लैजाने मनस्थितिमा प्रधानमन्त्री पुगेको स्रोत बताउँछन्। यद्यपि मन्त्री परिषदमा हेरफेर गर्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीमै निहित छ। तर नेकपाको घोषणापत्र बनाउनेदेखि फुटको सङ्घारमा पुग्दा पार्टीलाई एकजुट बनाउन महत्त्वपूर्ण भूमिका खेलेका गौतम स्वयं पनि सांसद पदमै चित्त बुझाउलान् र पार्टीले समेत उनलाई त्यसैमा सीमित गर्ला भन्ने अनुमान गलत हुन सक्छ। किनभने जब जब पार्टीमा सङ्कट आउँछ त्यति बेला सबैजसोले गौतमलाई नै खोज्ने र सम्झने गर्दछन्। उनको यही भूमिकाका कारण पनि यसअघि अनेक पटक उनलाई प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत संसद बनाउने चर्चा समेत चलेको थियो। गौतमले आफू सरकारमा सामेल हुने या नहुने भन्नेबारे खुलेर केही बताएका छैनन्, तर उनले आफू राष्ट्रिय सभामा जान तयार रहेको घोषणा गर्दा भनेका थिए, महत्त्वपूर्ण मन्त्रालयसहित उपप्रधानमन्त्रीको जिम्मेवारी पाए त्यो जिम्मेवारी पूरा गर्न तयार छु। गौतमको यो भनाइ उनी एक्लैले व्यक्त गरेका होइनन्। पार्टी शीर्ष नेताहरूसँगको चरण चरणको छलफल र सम्भावित जिम्मेवारीका हिसाबले उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेताहरूसँगको एकसरो छलफल, गौतमको इच्छा र सरकारलाई प्रभावकारी बनाउनु पर्ने सिङ्गो नेकपासहित जनताको चाहना तथा नेकपाभित्रको शक्ति समीकरण समेत ख्याल गरेर अध्यक्षद्वय ओली र प्रचण्डका साथै नेकपा सचिवालयले उनलाई राष्ट्रिय सभामा मनोनित गर्न सर्वसम्मत निर्णय गरेको हो।
अब रह्यो कुरा गौतमले कुन मन्त्रालय पाउँछन् त? उनी निकटकाहरूले बताएअनुसार गृह, रक्षा र अर्थ मन्त्रालय उनको रोजाइमा छ। डाक्टर युवराज खतिवडा सरकारबाट बाहिरिएसँगै अर्थ मन्त्रालय खाली हुँदैछ, तर गौतमको पहिलो रोजाइमा भने गृह मन्त्रालय परेको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल रामबहादुर थापा बादलले सम्हालिरहेका छन्। यदि बादलको ठाउँमा गौतमलाई लाने हो भने बादलले ठाउँ खाली गर्नुपर्ने हुन सक्छ। त्यसो गर्दा कि त बादललाई अर्को मन्त्रालयमा स्थानान्तरण गर्नुपर्छ कि सरकारबाट बाहिरै बस्नुपर्ने हुन्छ। पछिल्लो समय प्रचण्डभन्दा पनि ओलीको रोजाइमा बढी पर्ने गरेका बादललाई प्रधानमन्त्री ओलीले सरकार बाहिर पठाउलान् भनेर कसैले विश्वास गर्न सक्दैनन्। उनलाई अर्को मन्त्रालयको जिम्मेवारी दिनु ठिक हुने बालुवाटारको निष्कर्ष रहेको जानकारहरू बताउँछन्। त्यसो त बादललाई रक्षा मन्त्रालयमा सारेर गौतमलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्ने हुन सक्छ। अब बादल रक्षामा आउँदा अहिलेका रक्षा मन्त्री समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेल के गर्छन् त भन्ने अर्को प्रश्न उठ्छ। त्यसबेला पोखरेललाई महाधिवेशनमा केन्द्रित हुने गरी पार्टीको जिम्मेवारी दिने समझदारी ओली समूहमा मोटामोटी भइसकेको बताइन्छ। बालुवाटारबाटै अर्थ मन्त्रालय चलाउने मन्त्रीमण्डल हेरफेरको चर्चा र अर्थमन्त्री खतिवडा बाहिरिने निश्चित भएसँगै अब अर्थमन्त्री को होला भन्ने चासो पनि जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवडालाई अझ शक्तिशाली बनाउने तयारी गरेको बुझिएको छ। त्यसका लागि अर्थ मन्त्रालय आफै राख्ने ओलीको चाहना छ। त्यसपछि सरकारबाट बाहिरका खतिवडालाई आफ्नो आर्थिक सल्लाहकार बनाउने र उनैबाट पुनः अर्थ मन्त्रालय सञ्चालन गर्ने योजना ओलीको छ। त्यसो गर्दा खतिवडाले ओलीसँग थप नजिक हुने मौका पाउनेछन् भने मुलुकले कोरोना भाइरसको कहरबाट आर्थिक मन्दी बेहोर्नु परेका बेला विश्व ब्याङ्क लगायत दात्री निकायबाट ऋण लिएर भए पनि अर्थतन्त्र धान्न सकिने ओलीको बुझाइ छ। किनभने अन्तर्राष्ट्रिय दात्री निकायमाझ खतिवडा जति लोकप्रिय र कपिल ठहरिएका छन्, त्यो गतिमा काम गर्न सक्ने अरू कुनै नेता छैनन् भन्ने प्रधानमन्त्री ओलीको विश्वास रहेको स्रोतको दावी छ। यदि ओली यो निष्कर्षमा पुगेमा अर्थमन्त्रीका लागि चर्चामा आएका विष्णु पौडेल र सुरेन्द्र पाण्डे पनि चर्चामै सीमित बन्ने देखिएको छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।